जिन्दगीको रित यही हो, हारपछि जित। यो लाइन भन्नुमा जति सजिलो छ नि, त्यति नै आफ्नो जिन्दगीमा ल्याउन मुस्किल छ। जीवनमा सधैँ तपाईलाई सफलता मिलोस् यो जरुरी छैन। कहिलेकाहीँ धेरै मेहनत गरेर पनि हारको सामना गर्नुपर्छ। अनि जब आफ्नो लाइफको प्रतीक्षाको रिजल्ट मिल्दैन या फेरि कुनै चिजमा फेल्योरको सामना गर्नुपर्छ, चाहे त्यो स्कुल बोर्डको इक्जाम हो या चाहे त्यो कम्पिटेटिभ इक्जाम हो, अनि तपाईँ दुखी र निराश हुन्छौ, हुनु पनि पर्छ। रिजल्ट not फाउन्डको दुःख नि अरूको दुःखभन्दा धेरै ज्यादा दुःख हुन्छ, किनकि तपाईलाई थाहा हुन्छ तपाईले कति मेहनत गरेको थियो, जुन तपाईले सब थोक छोडेर तयारी गर्छ आफ्नो 100% पाउनको लागि। त्यो बेला डर र सास आफ्नो नसामा दौडिरहन्छ। बस आफूलाई चिन्न मुस्किल हुन्छ, कहाँ छ, के गरिराखेको छ, केही थाहा हुँदैन। त्यस्तो भयो भन्दैमा तपाई नरोक्नुस्, बाटो नबदल्नुस्, हार नमान्नुस्। यदि तपाईले चाहियो भने जे पनि गर्न सकिन्छ। यदि तपाईले म केही गर्न सक्दिनँ भनेर हार मान्नुभयो भने तपाईले त्यही मान्छे हुन्छ जुन तपाई पहिलाको थियो। जिन्दगीमा अगाडि बढ्नुको लागि ढोका खोल्नु होइन, ढोका तोड्नुपर्छ। तोड्ने आँट गर्नलाई तपाई स्याल बनेर होइन, बाघ बनेर अगाडि बढ्नुपर्छ। तँ भन्दा म के कम भनेर अगाडि बढ्नुपर्छ। तपाई हार कहिले नखानु। फल्नाले मलाई यस्तो भन्यो, फल्नाले मलाई उस्तो भन्यो भनेर सानो मन नगर्नु। म पनि एक दिन तँ जस्तै बन्छु, एक दिन म पनि तँ जस्तै बनेर देखाउँछु भन्ने खालको तपाईमा हिम्मत हुनुपर्छ। मान्छेहरू मेहनत कम, सोच्ने ज्यादा गर्छन्। धेरैजसो मान्छेहरू 80% फेल खाएर हार मान्ने गर्छन्। उनीहरूलाई यो थाहा हुँदैन कि हारको अगाडि जित छ भनेर। आजकल मान्छेहरू स्मार्ट वर्क भन्दा ज्यादा हार्ड वर्क गर्न खोज्छन्। त्यो थाहा हुँदैन कि हार्ड वर्कमा ज्यादा समय लाग्छ भनेर। त्यसैले हार्ड वर्क होइन, स्मार्ट वर्क गर्न सिक्नुहोस्। कुनै मान्छे हार भएर पनि हार मान्दैन, किनकि म होइन ऊ बन्न चाहन्छु भन्ने सोच हुन्छ। म ऊ बन्नको लागि दिनरात मेहनत गर्छु। म 3 चोटि लडे 5 चोटि उठ्छु। जसले जे भने पनि म हारको सामना गर्दिनँ। म जसरी भए पनि सबैलाई जितेर देखाउँछु भनेर तपाईले आँट गर्नुभयो भने तपाई एक दिन अवश्य आफ्नो लक्ष्यमा पुग्न सक्नुहुनेछ। यो आँट तपाईले गरेर देखाउनुहोस्। एक न एक दिन तपाई आफ्नो भविष्यको सफलता अवश्य मिल्नेछ। जय नेपाल।